केही समय यतादेखि डडेल्धुरामा स्थानीय स्तरमा उत्पादित तरकारीको माग बढेको छ। विदेशबाट आयातित तरकारीमा नेपाल सरकारले विषादीको परीक्षण गर्नुका साथै विषादीको चर्चा चलेपछि डडेल्धुरामा स्थानीय स्तरमा उत्पादित तरकारीको माग बढेको हो। विषादी प्रकरणले विदेशबाट आयात हुने तरकारीको माग घटेपछि डडेल्धुरामा भारतीय सहित अन्य मुलुकबाट आयात हुने तरकारीको आयातमा समेत कमी आएको छ। अहिले डडेल्धुराका बजारमा 80% तरकारी स्थानीय स्तरमा उत्पादन भएको पाइन्छ। केही मात्रामा तरकारी बाहिरबाट आयात भएको भए पनि यहाँका उपभोक्ताको पहिलो रोजाइ भने स्थानीय स्तरमै उत्पादित तरकारी रहने गरेको छ।
तल इन्डियाबाट आएको विषादी भनेर खोजेर नि केरा भयो, स्याउ भयो, जुनसुकै पनि यतैको खोज्छन्। अहिलेको त सब बढी यतैको अलिकति माग भएको छ। तराईतिर अलिकति खाना अलिकति रुचाउँदैनन् अहिले। उपभोक्ताले अहिले त यहाँको तरकारी सकभर यतैको तरकारी खोज्छन्, उतातिर भन्दा खोजेर नि लाने गरेका छन्।
एकचोटि आफ्नो बिक्री भयो भने हजुरको यो विषादी बढी भयो होइन, विषादी परीक्षण गर्नु पऱ्यो भन्ने यहाँका जनताहरू यहाँको स्थानीय तरकारी खानु बढी रुचाउँछ।
स्थानीय स्तरमा उत्पादित तरकारीको माग बढेसँगै डडेल्धुराका किसानले गत वर्षभन्दा यो वर्ष तरकारीको मूल्य पनि राम्रो पाएका छन्। बन्दा, काउली, गोलभेडा, सिमी, मुला लगायतको तरकारीमा गत वर्षभन्दा यो वर्ष प्रति किलोमा 10 देखि 20 रुपैयाँ बढी मूल्य पाएको डडेल्धुराका तरकारी किसान बताउँछन्।
तरकारी जुन अहिले नआएको अवस्थामा यहाँको स्थानीय किसानहरूले तरकारीको बजार मूल्य राम्रो पाइरहेको र राम्रो रेट पनि पाएका छौँ र तरकारी पनि पटिरहेछ। अहिले जति उत्पादन गरेको त्योभन्दा बढी डिमान्ड र माग भइरहेछ। त्यसले गर्दाखेरि हामी किसानहरू एकदम खुसी छौँ।
डडेल्धुराको स्थानीय स्तरमै उत्पादित तरकारीको माग बढेपछि व्यापारीहरू किसानको खेतबारीमै तरकारी किन्नका लागि पुग्न थालेका छन्। विदेशबाट आयात हुने तरकारीलाई पूर्ण रूपमा विस्थापित गर्नका लागि तीनवटै सरकारले स्थानीय स्तरमा उत्पादनका लागि किसानहरूलाई प्रोत्साहन गर्न जरुरी देखिन्छ। डडेल्धुराबाट विमल जैरेको रिपोर्ट।